हर्कले। बालेनको भोट काट्ने त उही हो नि। एन्टी ओली भोट जुन हुन्छ त्यही भोट बाँड्ने त हो नि बालेन र हर्कले। ओलीको कट्टर भोटर हो, तिनीहरूले त ओलीलाई नै दिइहाल्छ। बालेनलाई हराउनु पर्यो भने सबैले हर्कलाई दिए भइगयो नि, आउँछ नि त।
बालेनलाई भारतले सफल हुन दिँदैन, भारतले झापड हान्छ भनेर भनिराख्नुहुन्छ, कहिले हान्छ झापड?
हिजो राति एउटा झापड त हानिसक्यो। मर्नुपर्छ भनेपछि त गद्दी छोड्दो रहेछ नि ओलीले, होइन?
हो।
अब उनीहरू बाँच्ने भए जुन शक्तिको आडले जसले बचाइदिन्छ त्यसको विरुद्ध जान सकिँदैन नि त। उनीहरूले आफ्नो बाँकी जिन्दगी सुरक्षित हुन्छ त्यति, त्यसको लागि उनीहरूले गर्छ। उनीहरू
अब यिनीहरू जतिसुकै जे गरे पनि, व्यवस्थामा परिवर्तन गरे पनि, संविधान संशोधन गरे पनि, यी तीन टाउके हामीले देखेको सधैँ सधैँ नेपाली जनतालाई घृणा भएको यो तीन टाउके चाहिँ प्रधानमन्त्री बन्छ कि बन्दैनन्?
बन्दैन।
अब यिनीहरू जिन्दगी प्रधानमन्त्री बन्दैनन्।
मैले तपाईँलाई अस्तिदेखि म के भन्दैछु भने न ओली प्राइम मिनिस्टर हुन्छ चुनावमा भएका मध्येमा, न बालेन हुन्छ, न गगन हुन्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको के हो? एउटा बालेन हो, एउटा रवि हो। अर्को चिज के छ? अर्को चिज के छ? यसले के गरेको छ? देशलाई के गरेको छ? गर्छु भनेको छ।
यी तीन टाउकेहरू फेरि अब गठबन्धनको सल्लाह गर्न थाले। ओली, प्रचण्ड, शेरबहादुर देउबा हिजो भेटघाट गरे। ओलीले प्रचण्डलाई गठबन्धन गरौँ भनेर प्रस्ताव राखे, प्रचण्डले चाहिँ अस्वीकार गरेको भन्ने कुरा पनि आयो। अब यिनीहरू तीनजना मिलेर अब फेरि के गर्दैछन्? फेरि केही नौलो उथलपुथल गर्ने तयारी हो कि चुनाव भाँड्ने तयारी हो कि के गर्न खोज्दैछन् यिनीहरू?
अब मैले भनेको थिएँ अरू कोही मिल्छ कि मिल्दैन थाहा छैन, तर कम्युनिस्टहरू चाहिँ एक ठाउँमा आउँछन्
शेरबहादुर पनि गफ गर्न त आए हिजो फेरि।
होइन। शेरबहादुरको के छ भने उनले त चोइटिएको भयो नि त। अब कङ्ग्रेस त उनले भनेर त कङ्ग्रेस त मान्दैन, तर शेरबहादुर गुटले पनि समर्थन गर्यो भने पनि त्यो पनि एउटा केही न केही थप चाहिँ हुन्छ होइन।
हो।
र उपेन्द्र यादव भयो भने तराईमा त्यहाँ चाहिँ मेरो विचारमा गगनलाई चाहिँ अप्ठ्यारो पर्छ।
गगनलाई चाहिँ अप्ठ्यारो पर्छ।
अगर यिनीहरूको
गगनलाई अप्ठ्यारो पर्नु भनेको रासोपाले जित्नु हो,
रासपाले नजिते पनि
अमरेश कुमारले जित्नु हो।
एमालेसँग उपेन्द्र यादवको सहमति हुनु भनेको त दुईटा शिवचरण भन्ने छन् त्यहाँ अलिकता नाम चलेको, एउटा र रामेश्वर राय, यी दुईटामा कम्प्रोमाइज भयो। त्यसपछि पहाडे मधिसे यिनीहरूले नारा लगायो भने गगनलाई चाहिँ अप्ठ्यारो पर्छ। सायद त्यसमा शेरबहादुरले पनि साथ देला।
अब यो तीन टाउके भनेको जसरी भेटघाट हुन थाल्यो, अब चुनाव नजिकै गर्दाखेरिमा यिनीहरूले के गठबन्धन गर्छन् होला अन्तिम समय आइपुग्दाखेरिमा। बालेन शाहदेखि यति धेरै डर यिनीहरूलाई, एउटा बालेन शाह अझ रासोपादेखि यति धेरै डराएर यिनीहरू सबै मिल्नुपर्ने, हिजो अस्तिसम्म गाली गलौज गर्ने व्यक्तिहरू
बालेन शाहसँग कोही डराएको छैन, यिनीहरू आफू नै मासिन्छौँ भनेर डर।
कोसँग डराएको त यिनीहरू?
यो कङ्ग्रेसलाई डर होइन, यो शेरबहादुरलाई डर हो, यो एमालेलाई डर होइन, ओलीलाई डर हो, यो उपेन्द्र यादवलाई डर हो। यो उसको हातबाट नेतृत्व जान्छ आफ्नो पार्टीको। त्यस्तै प्रचण्डजीको पनि त्यही नै कुरा हो। तर मैले सुने अनुसार चाहिँ प्रचण्डजी चाहिँ मानेको छ अरे, मानेको छ अरे ओलीसँग चाहिँ होइन।
मान्नुभयो अरे गठबन्धन गर्नलाई?
ओलीसँग मानेपछि शेरबहादुरसँग मानिहाल्छन् होइन। अब त्यसमा बार्गेनिङ पोइन्ट चाहिँ के हुनसक्छ भने माधव नेपाललाई चाहिँ साथ दिने हुनसक्छ। यिनीहरूको भनाइ के छ अरे भने जहाँ जहाँ जसको राम्रो छ त्यसलाई अरूले साथ दिने। त्यो गरिदिँदाखेरि यो बालेनसँग डराएको होइन कि म त बालेनसँग कोही पनि डराएको देख्दिनँ। बालेन आफैसँग आफै डराइराखेको छ जस्तो।
यदि त्यस्तो भयो भने त, यदि साँच्चीकै ओली र प्रचण्ड मिले भने त झापामा ओलीको एक किसिमले भन्यो भने आफ्नो राम्रै मत छँदैछ, त्यसमा त्यहाँ नेपाल कम्युनिस्ट पार्टीको पनि राम्रै 20-22 हजारै मत छ भन्ने कुरो छ। अब ओलीलाई त्यहाँ सघाइदियो भने त त्यो रञ्जित तामाङ भन्नेले, नेपाल कम्युनिस्ट पार्टीको रञ्जित तामाङले ओलीलाई सघाइदियो भने त बालेनले त नम्बजासँग हार बेहोर्नुपर्छ यसपालि, होइन?
बालेनको सबैभन्दा ठुलो व्यवधान भनेको हर्क हो,
हर्क हो।
हर्क हो अघि।
हर्कले जता साथ दिन्छ त्यतै जान्छ।
हर्कले जता साथ दिन्छ त्यतै भने मतलब
उसको भोट जुन चाहिँ छ होइन,
उसले त कसैलाई साथ दिँदैन, आफै लड्छ नि।
होइन कि त साथ दिन्छ बालेनलाई जिताउनु पर्यो, होइन भने बालेनको भोट काट्ने त उही हो नि। एन्टी ओली भोट जुन हुन्छ त्यही भोट बाँड्ने त हो नि बालेन र हर्कले। ओलीको जुन कट्टर भोटर हो होइन, तिनीहरूले त ओलीलाई नै दिइहाल्छ। कङ्ग्रेसको पनि बागीले त्यहाँ दियो भनेदेखि त्यो पनि त्यतै गयो, राप्रपाले दियो भने त्यतै गयो। त्यो भयो भनेदेखि हर्कको उम्मेदवारले पाउने भोट जुन हो त्यो त ओलीका नजाने भोट त बालेनलाई आउनुपर्ने नि, बालेनलाई हराउन सजिलो हुन्छ।
भनेपछि बालेनलाई यसपालि हर्कले हराइदिन्छ।
होइन, सजिलो कतै पनि छैन भाइ, कहीँ पनि छैन।
अनि हिजो त बालेन झापा गयो, अब उहाँको सायद चुनावी केन्द्रित झापामै हुन्छ होला, अब पश्चिमतिर पनि घुमेर फर्केर आएर झापामै जानुभयो हिजो। अब झापामा गएर अब देखिन्छ होइन बालेन शाहको वास्तविक ग्राउन्ड रियालिटी चाहिँ अब थाहा हुन्छ होइन।
अब थाहा हुन्छ
अस्तिसम्म त अब थैथैमा थियो, अब ग्राउन्ड रियालिटी देखिन्छ बालेनको।
होइन, मुख खोल्नु पर्यो अब होइन, मुख नखोलिकन त अब धर छैन। मुख खोलेपछि थाहा हुन्छ। अहिले जसरी स्वतन्त्र पार्टीका ठाउँ ठाउँका उम्मेदवारलाई अब एकजना कसलाई त नाम चलेकै उम्मेदवार सिनियर लिडरलाई नै सहकारीको कुरा उठायो, उठाएपछि ऊ जवाब दिन सकेन होइन। तोसिबालाई कुरा उठाइराखेकै छ, उनीहरू एपमा हेर्नु भन्छ, एपमा हेर्ने नेता चाहिएको होइन, जनतासँग कुरा गर्ने नेता चाहिएको हो।
हो।
यिनीहरूको जुन चुनाव लड्ने जुन तरिका भयो, यिनीहरू 21वां सदीको आफूलाई टेक्नोलोजीको उम्मेदवार भन्छन्, पार्टी भन्छन्, तर तरिका चाहिँ पुरानो छ।
हो।
अब अहिले झापामा चाहिँ म सुन्दैछु उर्लाबारीको चाहिँ बालेनको ससुराली खालको जग्गा चाहिँ ठाउँ चाहिँ उर्लाबारी अरे।
हो।
झापामा गएर चाहिँ यो ज्वाइँलाई, ज्वाइँ साहबलाई चाहिँ दिनु पर्यो भने यो त पुरानो ट्याक्टिस हो नि त।
ज्वाइँ साहब।
उर्लाबारी मोरङको हो है, झापामा गएर कसरी भयो त यो?
हो। अब पूर्व भनेपछि पूर्वकै ज्वाइँ साहब नि।
अब हो त्यसो भन्नु पर्यो नि त, झापाको ज्वाइँ साहब भन्न त मिलेन।
अह। अह।
यो पुरानो सिस्टम भयो। अहिलेको चुनाव है, जुन अहिले म भिडियोहरू सुन्छु, बाहिर भएका भाइ बहिनीहरूले आफ्ना बाबुआमालाई फोन गरेर यसपालि घन्टीमा है भनेर कसैले धम्काउँछ, कसैले घुर्काउँछ, कसैले फकाउँछ, त्यसरी जुन आइराखेको छ ती भाइ बहिनीले पनि के बुझ्नु भने यसपालि पार्टीलाई भोट दिने होइन, आफूलाई भोट दिने हो। 35 वर्ष त हामीले पार्टीलाई भोट दिइसक्यौँ नि त,
विकल्प पाएन क्या नेपाली जनताले, कसरी भन्नुहोस् न तपाईँले। अब चुनाव आउँदैछ, चुनावमा साँच्चै भन्ने हो भने काङ्ग्रेस एमाले माओवादी भन्दा त केही न केही अलिकति पनि परिवर्तन गर्ला कि भन्ने आश भएको त यही राष्ट्रिय स्वतन्त्र पार्टी हो।
विकल्प आउँछ नि त्यो अहिले
यिनीहरूलाई नदिए ठाउँै छैन क्या, खाए खा नखाए घिच भने जस्तो छ अहिले त फेरि।
किन हुन्छ? मुख नखोलेदेखि त खानु घिच्नु त पर्दैन नि त। तपाईँको भोट तपाईँले 35 वर्षसम्म यिनीहरूलाई दिनुभयो हो कि होइन? हामीले यिनीहरूबाट पो लिने हो त। त्यस्तो नेता खोज्नु पर्यो जसले चाहिँ भोलि तपाईँलाई दिन्छ, तपाईँसँग लिनको लागि होइन, उसलाई शासनमा पुर्याउन होइन, उसलाई तपाईँहरूको लागि शासन गर्ने नेता चाहियो। अहिले एकछिनमा भनौँ न, हर्कै छ नि त, बालेनलाई हराउनु पर्यो भने सबैले हर्कलाई दिए भइगयो नि, ठाउँ छ नि त।
हो।
त्यसले अरू ठाउँमा पनि होलान्। यो दुईटा शक्ति, यो आफूलाई नयाँ शक्ति भन्ने पश्चिमा शक्तिबाट सञ्चालित शक्ति र यो 12 बुँदे शक्तिको जुन पुराना खेलाडी छन् तिनीहरूको बिचमा अरू पनि त छ नि।
अब हिजो प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सभामा पहिलो पटक गएर सम्बोधन गर्नुभयो। त्यहाँ सम्बोधन गर्दै उहाँले भन्नुभयो, अब म आफै आएको होइन, विशेष परिस्थितिले मलाई यहाँ जबरजस्ती भनौँ बाध्यताले आउनु पर्यो, मैले सम्हालेको यसरी यसरी हो। मन्त्रीहरूले छोडेको विषयमा उहाँले स्पष्टीकरण दिनुभयो। यो महावीर पुन, कुलमान घिसिङ, बब्लु गुप्ता यिनीहरू जो जसले अहिले राजीनामा दिए यिनीहरू सबै जेनजीको प्रेसरमा मैले मन्त्री बनाएको हो।
र उनीहरूले चुनाव लड्छु भनेर जानुभयो, मैले थपक्क पठाइदिएँ, उनीहरूलाई गाली गलोज गर्नुपर्ने जरुरी पनि छैन, हद्द खा भए यिनीहरूले मन्त्रालयको चिया एक कप चिया खा होला, त्योभन्दा अरू बढी केही पनि खाएको छैन। अझै महावीर पुन त रिसाएरै हिँड्नु भएको हो, एउटा दुइटा कानुनहरू बनाउन भनेर म भर्खर ल्याउनु भएको थियो, त्यो अहिले हामीले त्यो गर्न सक्दैनौँ, त्यस कारण गर्न सकेनौँ, त्यस कारणले उहाँले रिसाएरै छोडेर हिँड्नु भएको हो, त्यस कारणले गाली गर्नु जरुरी छैन भनेर उहाँले अहिले छोडेर गएका मन्त्रीहरूलाई बचाइदिनु भयो, बचाउ गर्नुभयो। यसलाई तपाईँले कसरी लिनु भएको छ?
हामी जे भन्दै थियौँ उहाँ एउटा थपना मात्रै हो भनेर भन्दै थियौँ, त्यो हिजो उहाँले स्वीकार गर्नुभयो, आफ्नो लाचारी देखाउनु भयो, म असक्षम छु, मबाट हुँदैन, अब चुनावबाट जो आउँछ म त्यसलाई दिन तयार छु, मैले पाउनुपर्ने आफ्नो इज्जत पाइसकेँ भनेर। उहाँ जति बेइज्जत हुनुभएको छ, उहाँलाई इतिहासमा कुन रूपमा हेर्छन् त्यो त इतिहासले नै गर्ला। तर हिजो त्यो रोस्टममा बसेर कुरा भाषण गर्दा मैले त त्यो हल त खाली देखेको थिएँ त, हो कि होइन?
हो, धेरै थिएन।
भनेपछि ती नै उहाँको त बेइज्जत त ती भइसक्यो नि। अनि
अब यस्तो अवसर मैले पाउँछु पाउँदैन थाहा छैन भनेर उहाँ त मक्ख हुनुभयो, अवसर पायो, मौका पाएँ भनेर।
हो त उसलाई के थियो भनेदेखि नाम लिनु थियो, मालिकको ताबेदारी गर्नु थियो, त्यो अर्डर मानिदिनु थियो, भइगयो। तर हिजो सँगसँगै अरू चिज पनि भइराखेको छ। हिजोदेखि मैले तपाईँहरूलाई के भनेको थियो भने दुईटा व्यक्तिलाई चाहिँ ध्यान दिनु है, एउटा दुर्गा प्रसाई, एउटा हर्क।
हो हो हो।
यी दुईटाले अब यो चुनावी राजनीतिलाई एउटा नयाँ मोड दिन्छ भनेर त म त भनि नै राखेको छु नि।
दुर्गा र हर्क, हिजो दुर्गाले उता चितवनतिर अलिकति उदण्डै मचाइदिए, पुलिससँग झडप गराइदिए, दुई चारजनालाई जेल पनि पठाइदिए।
हर्क
अब यो के हेर्ने दुर्गाको यो अहिलेको यो हरकतलाई?
होइन, यसले के देखाउँछ भने यो परिवर्तन मैले 48 सालकोसँग तुलना गर्न खोजेको। 48 सालमा कोही पनि सडकमा आएर यसरी विरोध गर्न सक्दैन त्यो पुरानो मान्छेहरू, होइन?
हो।
अब त यो सरकारलाई दुर्गाले टेरेको छैन हगि। अब दुर्गाले नटेर्नु भनेको मतलब के छ भनेदेखि यो जुन 75 लाख बचतकर्ता छन् र ऋणी छन् तिनीहरूले सरकारलाई नटेर्नु हो, तिनीहरूले बालेनमाथि विश्वास नगर्नु हो। त्यो भयो भनेर भने 29 गते 21 20 गतेसम्म यसले चाहिँ एउटा मूर्त रूप लिइदियो भनेदेखि त चुनाव त अर्कैतिर गइगयो नि। त्यसमाथि सनातनीको कुरा छ। मैले किन यी दुईजनालाई चाहिँ ध्यान दिनु भनेको छु भनेदेखि अबको यो चुनाव भइहाल्यो भने परिवर्तन खोज्नेले स्वतन्त्र पार्टी पनि होइन, यी पुराना पार्टी पनि होइन भनेपछि यिनीहरूले कि त हर्कका पार्टीलाई दिन्छ। अब हर्कको राष्ट्रव्यापी उम्मेदवार छ कि छैन मलाई थाहा छैन अघि, कि स्वतन्त्रलाई दिन्छ। स्वतन्त्र दियो भनेर होइन, स्वतन्त्र इन्डिभिजुअल हुन्छ नि, व्यक्तिगत उठ्ने होइन।
स्वतन्त्र भने स्वतन्त्र पार्टी। अनि त्यो दुई चारजनालाई दिएर के फाइदा, के हुन्छ अरू दुई चार ठाउँमा दिएर?
किनभने त्यहाँ सबैतिर
अब महावीर पुन जस्तो एक दुईजनालाई जिताएर के हुने अरू?
त्यहाँ के हुन्छ भनेदेखि उनीहरूसँग विदेशीको पकड हुँदैन, विदेशीको प्रेसर हुँदैन, उनीहरूले आफ्नो कुरा र आफ्नो क्षेत्रको मात्रै कुरा गर्यो।
हो।
एकछिनलाई मान्नु 165 स्वतन्त्र मान्छे आए, कुनै पार्टीको नभएर, स्वतन्त्र पार्टीको पनि होइन, स्वतन्त्र आयो भने उनीहरूले आफ्नो क्षेत्रको मात्रै कुरा गर्छ होइन।
हो।
165ले आफ्नो क्षेत्रको मात्रै कुरा गरिदिँदाखेरि त देशको त समस्या त सुल्झिगयो नि।
देश विकास भइहाल्यो।
सुल्झ्यो कि सुल्झेन?
चल्ची।
सबैलाई सनातन चाहिन्छ भनेदेखि सबै बस्छन्, ल आजदेखि सनातनी राष्ट्र भयो भनिदिन्छ। अनि अब यो किसिमको चाहिँ कृषि नीति चाहियो, सबै बस्छन् आफ्नो आफ्नो क्षेत्र अनुसारलाई सबैलाई सुहाउने नीति हुने भयो, त्यहाँ जाने भयो। 165 ठाउँमा चाहिँ सरकारी पैसा जाने भयो, बजेट जाने भयो, विकास जाने भयो। अहिलेको जस्तो नेताको क्षेत्रमा मात्रै जाने त भएन।
भनेपछि पार्टी सिस्टमले बिग्रिया रहेछ त त्यसो भए यो व्यवस्थामा।
यो व्यवस्थाको सिस्टम नै छ। यो त्यति भएपछि के हुन्छ भने एउटा सर्वमान्य संविधान र कानुन बन्ने चाहिँ बाटोतिर जान्छ सरकार।
अब यो तपाईँले बेला बेला भनिराख्नुहुन्छ यो चुनाव अगाडि नै भारतले देखाइदिन्छ यिनीहरूलाई, भारतले तल आउँछ बालेनलाई, भारतले सफल हुन दिँदैन, भारतले झापड हान्छ भनेर भनिराख्नुहुन्छ। कहिले हान्छ झापड?
हिजो राति एउटा झापड त हानिसक्यो त।
कहिले?
अस्ति 27 जनवरीमा इयुसँग एग्रिमेन्ट गरेर ट्रम्पलाई झापड हान्यो। हिजो ट्रम्पले 50% टेरिफलाई घटाएर 18% बनाउने भनेर हिजो त सही गरिदिइसक्यो त ट्रम्पले।
त्यो अमेरिकालाई हान्यो, नेपाललाई कहिले झापड हान्छ क्या? बालेन शाहलाई कहिले झापड हान्छ मोदीले?
कुरा त छैन। ए बाबा, मालिकलाई झापड खाएपछि नोकरहरूले झापड खाइहाल्यो नि, अब यिनीहरूले कसलाई समात्ने? अस्तिको बजेटको दिन उनीहरूको सेयर बजार खस्यो, भारतको सेयर बजार तल झऱ्यो।
हो।
त्यसले गर्दाखेरि त्यहाँका राहुल गान्धीहरू यी सबै एकदम उत्साहित भएर हिजो डाङडाङ डुङडुङ गरे संसदमा, भारतीय संसदमा है। अब आज स्वाट्टै बढ्छ। अहिले जुन ट्याक्स लगायो, टेरिफ लगायो, एसियाको सबैभन्दा कम, सबैको 19% भन्दा कम कसैको छैन, अरूको 19, 20, 24, 25 त्यस्तो छ, भारतको 18% छ। भारतभन्दा कम इयुको मात्रै हो, उसको 10%। दुनियाँमा इयुभन्दा पछाडि भारतको छ। अब यति भएपछि के हुन्छ भने यो जुन 12 बुँदे छ, 12 बुँदेको समर्थन अब ट्रम्पले गर्न सक्दैन, किनभने अब ट्रम्प र मोदी मिलेपछि र ट्रम्प र चाइना मिलेपछि, मोदी र चाइना मिलिसकेपछि, बिआरसी मिलिसकेपछि त यी प्यादाहरूको के काम, यी घोडाहरूको गधाहरूको के काम छ? अब त भारी बोक्नु परेन, गधा चाहिन्छ, अब त भारी बोक्नु त परेन। अब के हुने भयो भनेदेखि शान्ति र स्थिरताको लागि अब नेपालको राजनीति हुन्छ। यो व्यवस्थाबाट त शान्ति र स्थिरता हुँदैन, तपाईँले संविधान संशोधन गर्नुपर्छ। त्यसको लागि अब दुर्गालाई सनातनीहरूको समर्थन आउँछ, यो 75 लाख जुन बचतकर्ता छ त्यसको आउँछ। त्यति भएपछि यहाँ यिनीहरू त्यसैले त अहिले यी चारजना बालेनको डरले होइन कि भारतको डरले मिल्दैछ, हो त नि।
भारतको डरले है। त्यो अस्ति एउटा कुरो पनि आएको थियो, पोखरामा एउटा प्राइभेट जेट प्लेन ल्यान्ड गरेर बसिराखेको छ, त्यो प्लेन कसको हो भनेर सोधपुछ भए खोज्दै जाँदाखेरिमा एउटा बेलायती उद्योगपतिको जेट प्लेन भन्ने कुरो आयो। त्यो उद्योगपति चाहिँ के अरे विभिन्न देशमा बजार सेयर मार्केटहरू तलमाथि गराउन अनि त्यसपछि सत्ता उथलपुथल गराउन, सरकार फेरबदल गर्न, ढाल्न बनाउन, यस्तो गर्नको लागि फन्डिङ गर्न आउँछ अरे भन्ने कुरो आयो। अब त्यो रको पूर्व एजेन्ट भन्ने त्यो लक्की बिष्ट भन्नेले पनि त्यो बारेमा खुलासा गर्दै थिए। अब चाइनालाई राम्रोसँग थाहा छ यो कुरो, अब यहाँ नेपालमा केही हुँदैछ, उथलपुथल हुँदैछ, यो आइसकेपछि केही न केही हुन्छ भन्ने कुरा आयो। तपाईँले त्यसलाई कसरी हेर्नु भएको छ?
त्यो लकी बिष्टको चाहिँ म चाहिँ पत्याउँदिनँ त्यसका कुरा, होइन। अब लकी बिष्टले किन भन्नु पर्यो? सुरुदेखि नै म यहाँ भन्दैछु, यहाँ उथलपुथल छ। यो अस्तिको 24 गतेको उथलपुथलले यसले नतिजा दिएको छैन। नतिजा भनेको शान्ति र स्थिरता हो। त हिजो ट्रम्पसँग अब भारतको एग्रिमेन्ट हुने भइसक्यो, उसले त त्यो फाइलमा त सही गरिदिइसक्यो ट्रम्पले। त्यसो भएपछि त अब दुई देशको मन्त्रीहरू बसेर सही गर्न मात्रै बाँकी छ, हो कि होइन? त्यो भएपछि आज भारतको दुश्मन को त दुनियाँमा?
अमेरिका।
होइन, अमेरिकासँग त कुरा मिलिसकेपछि त अब त उसँग त फेरि मेल भयो नि त, अब त दुश्मन कोही पनि छैन। अनि भारतलाई कसले चिडाउन खोज्छ, कसले जिस्काउन खोज्छ, कसले दुश्मनी मोल्न खोज्छ? कोही पनि छैन। अनि भारतले यहाँ चाहिँ शान्ति र स्थिरताको लागि, चाइनाको लागि पनि शान्ति र स्थिरताको कुरा हो। यहाँबाट चाहिँ अमेरिकालाई खेल्न नदिने अब भारतको हात हुन्छ।
होइन, यो चाइना र भारत मिलेको भने पनि व्यापारको कुरामा मिले पनि उनीहरूको भित्री रूपमा चाहिँ मिल्न सक्दैन क्या यिनीहरू, किनभने को आफू ठुलो बन्ने भन्ने कम्पिटिसन हुन्छ। भारतले के अरे चाइनाले भारतलाई आफू सानो भयो भए ठुलो त पक्कै बनाउँदैन होला, किन यिनीहरूको देशमा दुई देश छिमेकीहरू नि त धनी हुने कि म धनी हुने भनेको कम्पिटिसन भए जस्तै यिनीहरू बिचमा कम्पिटिसन त हुन्छ नि, जतिसुकै मिले भने पनि मौका पायो भने त हान्छ नि भारतलाई चाइनाले पनि।
पहिले के हुन्थ्यो भने भारतलाई अगाडि बढ्न नदिनको लागि नेपाल युज हुन्थ्यो। अब अहिले के भयो भनेदेखि दुनियाँको एक प्रकारको जुन बजार हो त्यो बजार अब सम्लियो हिजोदेखि। अब भारतसँग त ट्रम्प पनि आयो, भेनेजुएलाको तेल पनि अब भारतले सस्तो पाउने हो, भारतको इकोनोमी अगाडि बढ्ने हो।
आयो।
अब चाइना र भारत मिल्यो भने उसको पनि व्यापार बढ्यो, भारतको पनि व्यापार बढ्यो। मिलेन भनेदेखि त दुईटालाई नोक्सान हो नि त।
अहिले हाम्रो देशको यो केपी ओलीहरूलाई, कम्युनिस्टहरूलाई चाइनाले साथ दिएछ कि दिएको छैन?
यो अमेरिकन शक्तिलाई, यो नयाँ पार्टी भनेको अमेरिकन शक्ति हो पूर्ण रूपले
स्वतन्त्र पार्टी त त्यो हो, ल ठिक छ।
है।
पहिलाको कम्युनिस्ट पार्टी एमाले।
त्यसलाई रोक्नको लागि चाइनिजहरूले जे पनि युज गर्छ, जे पनि युज गर्छ। भारत चाहिँ संविधान संशोधनमा जान्छ या सर्वपक्षीय भेला गराउनपट्टि लाग्छ, त्यसमा उसले दुर्गालाई साथ दिन्छ।
दुर्गालाई मोदीको आशीर्वाद छ भन्नुपर्छ।
उसले त्यसबाट, किनभने सनातनीहरूलाई एक ठाउँ ल्याउनु पर्यो, अनि यो 75 लाख बचतकर्ताहरूलाई एक ठाउँमा ल्याउनको लागि अहिले कोही उपयुक्त पात्र छ भने त्यो दुर्गा मात्रै हो।
त्यो जेट प्लेनको कुरा गर्दाखेरि, त्यो लक्की बिष्टकै कुरा गर्दाखेरिमा उहाँले भन्दै हुनुहुन्थ्यो, यो जुन सरकारलाई नेपाली जनताहरूले आन्दोलन गरेर गिरायो, अर्थात् केपी शर्मा ओली सरकारलाई नै फेरि सत्तामा ल्याउनको लागि चाइना तयार छन्, चाइनाले त्यो चाहन्छ, त्यस कारणले केपी ओलीलाई नै फन्डिङ गर्नको लागि त्यो व्यापारी नेपाल आएको हो भनेर भन्नुभएको थियो हिजो।
केपी ओलीलाई फन्डिङ नै गर्नु पर्दैन, उसैसँग आफै फन्ड छ, त्यो कुरा होइन। कुरा के हो भनेदेखि यिनीहरू चारजना मिलेर चाहिँ नेपाललाई सनातनी राष्ट्र र संविधानमा संशोधन गरेर 5 वर्ष टिक्ने नयाँ संविधान, किनभने यो संविधानले नै 5 वर्ष टिक्न दिँदैन नि। हाम्रो छलफलमा मैले भन्ने गरेको छु, कम्तीमा पनि 40% खसेको भोटको 40% भन्दा बेसी नल्याइकन यहाँ कसैको एकल बहुमत आउँदैन कम्तीमा, जुन करिब करिब असम्भव छ।
आउँदैन।
त्यो असम्भव भएको हुनाले त्यो आउँदैन नि त, हो कि होइन? किनभने हाम्रो सिस्टम त्यस्तै छ, हाम्रो संविधान त्यस्तै छ, व्यवस्था त्यस्तै छ भएको हुनाले यसमा आमूल परिवर्तन र सनातनी राष्ट्र।
तपाईँले यो दुर्गालाई र हर्कलाई राम्रोसँगले अध्ययन गर्नुपर्छ, हेर्नुपर्छ भन्दै हुनुहुन्छ। यो बिचमा अब दुर्गाको त केही गतिविधिहरू देखिन थालिसकेको छ, चितवनमा हिजो पनि त्यो किसिमले देखियो। अब हर्कको गतिविधि हेर्ने मुख्य ठाउँ भनेको सामाजिक सञ्जाल फेसबुक नै हो। अहिले हर्क साम्पाङ चाहिँ कङ्ग्रेसप्रति अर्थात् गगन थापाप्रति एकदमै रुष्ट भएका छन्, एकदमै आक्रोशित भएका छन्। अस्तिसम्म बालेन शाह, रवि लामिछानेहरूलाई खुइल्याइरहने हर्क साम्पाङले हिजोदेखि गगन थापालाई खुइल्याउन थाल्नु भएको छ। एमसिसीको मतियार, एमसिसीको दलाल, प्रधानमन्त्री बन्छु भनेर हिँडेका छन्। यताउति बाख्रा साख्रा के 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 कुराहरू उहाँले विभिन्न आरोप लगाएर जे होस् आक्रामक रूपमा प्रस्तुत हुनुभएको छ गगन थापाप्रति अहिले हर्क साम्पाङ। किन यस्तो?
तपाईँलाई मैले भनिनँ, यी तिनैजनालाई हराउनपट्टि लाग्छ भारत र चाइना दुइटैले। तर अहिले अब ट्रम्प पनि लाइनमा आइसक्यो, अब अमेरिकासँग कुनै झमेला भएन अब भारतको, हो कि होइन?
हो।
उसले टेक्नोलोजी पनि दिने भयो, नयाँ नयाँ आविष्कार गरिराख्नु परेन, उनीहरू टेक्नोलोजी ट्रान्सफरमा पनि मानिसक्यो अमेरिका। त्यति भएपछि अब भारतको जुन प्रगति हो त्यसलाई कसैले पनि रोक्न सकेन, हो कि?
हो।
अब एउटा चाइनाको तपाईँले शङ्का जुन गर्नुभएको छ, चाइनाको मनमा जहिले पनि त्यो चिज छ। तर के छ भनेदेखि अगर चाइनाले कुनै किसिमको उथलपुथल गराउन खोज्यो भने सबै शक्ति त अब चाइनालाई सिद्ध्याउनपट्टि लाग्छ। जसरी अस्ति सबै युरोप मिल्यो, रसिया मिल्यो, चाइना मिल्यो, अफ्रिका मिल्यो, ब्राजिल मिल्यो, अस्ट्रेलिया भयो, इभन जापान, सबै भारततिर लागेर
अमेरिकालाई घोडा टेक्न लगाए।
ट्रम्पलाई हिजो राति घोडा टेकाइदियो कि टेकाइदिएन, त्यस्तै सीलाई त्यहाँ भयो भनेर भने सीको चाहिँ ऊ गद्दी खोसिदिन्छ, त्यहाँ विद्रोह हुन्छ
अब के यो जुन चाइना र भारत मिलेको थियो यो बिचमा अब अमेरिका फेरि लाइनमा आइसक्यो भनेपछि फेरि अब अमेरिकाको भारतसँग दोस्ती मिलिसकेपछि यता चाइनाको मन चिसो हुँदैन, अब चाइना चिसिँदैन अब।
होइन। चाइनाले अब भारतसँग अस्ति युरोपसँग एग्रिमेन्ट भारतले गर्ने बित्तिकै चाइना र अमेरिका माथिको जुन उनीहरूको आश्रा थियो भनौँ न, डिपेन्डेन्सी जुन चाहिँ थियो त्यो धेरै कम भएको थियो। अब अमेरिकासँग भइसकेपछि चाइनामाथिको निर्भरता कम भयो। अब चाइनाले कि त सबैसँग मिलेर अगाडि बढ्नु पर्यो, होइन भने जे हालत ट्रम्पको भएको छ सीको त्यही हालत हुन्छ। सीले यो चिज बुझेको छ। अस्ति मात्रै पनि त्यहाँ त सबै चिज सही छ भन्ने कुरा त होइन, दुईटा जर्नललाई खोस्यो त्यहाँ, हो कि त्यो त थाहा छ नि त। त्यस्तै त्यहाँ जहिले पनि कु हुने डर हुन्छ चाइनामा, होइन। अब त्यहाँ न्यु खोजेर चाइना सिद्धिन आँट्यो भने सीलाई फ्याल्छ नि त्यहाँको सेन्ट्रल कमिटीले, सीलाई फ्यालिदिन्छ। यहाँको जस्तो तपाईँले चुनाव गरिराख्नु पर्दैन त्यहाँ। त्यसकारण सीको बुद्धिमानी के हुन्छ भने वर्ल्ड अर्डर, अहिले दुनियाँको जे गति छ त्यसैमा सँगसँगै हिँड्यो भने उसको पनि प्रगति छ। नहिँड्ने भनेको चाहिँ यो जुन कोही अमेरिकन खेमामा गएका हाम्रा यी जुन नेताहरू फ्याङ्टाहरू र पुरानो चाहिँ दुईतिर चाइना र नेपाललाई लडाएर गराउने भन्ने जुन हो तिनीहरूको चाहिँ दिन गएको छ।
फ्याङ्टाहरू।
त्यस कारण यिनीहरू चारजना मिलेर मेरो विचारमा यिनीहरू के गर्दैछन् भने संविधान संशोधन गर्ने र सर्वपक्षीय एउटा संविधान बनाउनको लागि सर्वपक्षीय बैठक यिनीहरूले बनाउँछन्। त्यो बनाएपछि भारतले त्यसको विरोध गर्दैन, किनभने भारतले चाहेको त्यही चिज हो।
भनेपछि अब तिनीहरू त्यो बाटोमा हिँड्न खोज्दैछन्।
त्यो बाटोमा हिँडेर आफूलाई बचाउनु,
चुनावको लागि गठबन्धन हो कि त्यसको लागि गठबन्धन हो यिनीहरूको? अब
त्यो हुने बित्तिकै उनीहरूलाई चुनावमा के गर्नै पर्दैन, उनीहरूको विरोध सिद्धियो नि त।
चुनावमा जान सक्छन् त्यसपछि आरामले,
चुनावमा त अहिले गइराखेकै छ नि, कसले रोकेको छ?
भनेको मतलब भोटै पाउने तरिकाले, के भोटै पाउने तरिकाले, जित्ने तरिकाले।
स्वतन्त्र पार्टी त पाउँछ नि, किन पाउँदैन? भोलि एकछिनलाई भनौँ संविधान संशोधन गर्यो, देश सनातनी राष्ट्र हुने भएपछि हिन्दूहरूले समर्थन गरिहाल्छ, स्वतन्त्र पार्टीबाट स्वाट्टै भोट गर्छ, स्वाट्टै यता जान्छ। त्यो जुन भिड थियो त्यो भिड यतापट्टि आउँछ। अब त्यसको नेतृत्व शेरबहादुरले लिएर जनता त पत्याउँदैन, ओलीलाई लिएर ओलीलाई दियो भने त्यो पनि पत्याउँदैन, प्रचण्डलाई दिँदा त्यसलाई पनि पत्याउँदैन।
पत्याउँदैन।
अब यी तिनजना र उपेन्द्र मिलेर, उपेन्द्र पनि छ तराईको प्रतिनिधि हो, यी चारजना मिलेर एउटा चारैजनालाई सर्वमान्य एकजना नेता खोज्छ, जसको दाग छैन, जसमा खोट छैन, जसलाई जनताले पनि ल यतिको नेता भए हामी मान्न तयार छौँ भनेर उनीहरू मानिदियो भने त्यो सँगसँगै 75 लाख जो बचतकर्ता छ तिनीहरूको ऋण बचत दिने ग्यारेन्टी गर्छ त्यो सर्वपक्षीय भेलाले।
हो।
देखि त देशको समस्या समाधान भएपछि त तपाईँलाई हात हल्लाउने नेता पनि चाहिएन।
यी तपाईँ भने त्यो तिन टाउके या चार टाउकेले देशको बारेमा, देशको भलोको बारेमा सोच्ला भनेर पत्याउँछ र नेपाली जनताले? यिनीहरूको सोच त फेरि कसरी प्रधानमन्त्री बन्ने भन्दा अरू हुन्छ जस्तो देखिँदैन।
तपाईँ हेर्नुहोस् न, अस्ति 24 गते भाद्र 2 बजेतिर हो क्या अरे, मर्नुपर्छ भनेपछि त गद्दी छोड्दो रहेछ नि ओलीले, होइन?
हो।
अब उनीहरू बाँच्ने भए ज्यान अब शेरबहादुरले त पाउने कुरा केही पनि छैन, हो कि होइन?
गुमाइसके।
ओलीलाई भनिदिन्छ तँलाई त्यहाँ हराइदिउँला भनिदिन्छ, सिद्धिगयो नि कुरा। अनि ओली के गर्छ? जुन शक्तिको आडले जसले बचाइदिन्छ त्यसको विरुद्ध जान सकिँदैन नि त। उनीहरूले आफ्नो बाँकी जिन्दगी सुरक्षित हुन्छ त्यति, त्यसको लागि उनीहरूले गर्छ। त्यो त 24 गते ओली भाग्नु, के अरे प्रचण्ड लुक्नु, शेरबहादुरले कुटाइ खानु, त्यसैले देखिसक्यो नि उनीहरू
अब यिनी हो जतिसुकै जे गरे पनि, व्यवस्थामा परिवर्तन गरे पनि, संविधान संशोधन गरे पनि, यी तीन टाउके हामीले देखेको सधैँ सधैँ नेपाली जनतालाई घृणा भएको यो तीन टाउके चाहिँ प्रधानमन्त्री बन्छ कि बन्दैनन्?
बन्दैन।
अब यिनीहरू जिन्दगी प्रधानमन्त्री बन्दैनन्।
मैले तपाईँलाई अस्तिदेखि म के भन्दैछु भने न ओली प्राइम मिनिस्टर हुन्छ चुनावमा भएका मध्येमा, न बालेन हुन्छ न गगन हुन्छ। अहिलेको राजनीति अर्को मोडमा गइसक्यो। त्यो मोडमा जाने सङ्केत हिजो तपाईँले चितवनमा देख्नुभयो, अब भोलि काठमाडौँमा देख्नुहुन्छ तपाईँले, होइन?
हो।
अब सनातनीहरू सडकमा आउँछन्, तिनीहरूलाई सडकमा जाऊ हाम्रो समर्थन छ भन्छ। जस्तो एकछिनलाई भनौँ, अहिले इरानमा एक महिना हुन आँटिसक्यो त्यहाँ विद्रोह सुरु भएको हो कि होइन?
हो।
अहिलेसम्म त्यो विद्रोह थामिएको त छैन। किन थामिएको छैन भने अमेरिकाले हाम्रो तिमीहरूलाई साथ छ भनेको छ, छ कि छैन? त्यस्तै यहाँ पनि सनातनीहरूले, दुनियाँभरका सनातनीहरूले ल तिमीहरू अगाडि बढ हाम्रो साथ छ भनेर भन्यो भने यहाँ कसको तागत छ रोक्ने? कसको तागत छ? हाम्रो न आर्मीले गएर गोली हान्छ होइन, न सुशील
अब यो सनातनीलाई उचालेर राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा लडाउँदैछ नेपालमा।
होइन। राष्ट्रिय एकताको लागि सनातनी कायम गर्दैछ। यिनीहरू तपाईँको गलत छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको के हो? एउटा बालेन हो, एउटा रवि हो। अर्को चिज के छ? अर्को चिज के छ? यसले के गरेको छ? देशलाई के गरेको छ? कि तपाईँले
गरेको छैन, गर्नेवाला छ।
गर्छु भनेको छ, गर्नेवाला होइन, गर्छु भनेको छ, होइन? अब गर्छु भन्नेले तपाईँ कसरी गर्नुहुन्छ भनेर अहिले ठाउँ ठाउँमा उम्मेदवारलाई त र्याखर्याखी पार्दैछ नि जनताले। जनतालाई त तपाईँहरूले नै बुझ्ने बनाइदिइसक्नु भएको छ। यो 2 वर्ष यो तपाईँहरूका यी 6 इन्चका क्यामेराले तहल्का त त्यसले ल्याएको छ, बालेनले ल्याएको होइन, रविले ल्याएको होइन। यो तपाईँहरू जस्ता यङ केटाकेटीहरूले यो 6 इन्चको क्यामेरा बोकेर घर घर गएर, हुन त तपाईँहरूको पेसा पनि हो, तर मेहनत गरेर तपाईँहरूले प्रत्येक नेपालीलाई के बुझाइदिएको छ भने अबको चुनाव आफ्नो लागि हो, चुनाव अर्काको लागि होइन। बालेनलाई प्रधानमन्त्री बनाएर माग्ने होइन, पहिले लिएर अनि दिने हो उसलाई, पहिले आफ्नो लागि भन्ने। अब तपाईँलाई सनातनी राष्ट्र भइहाल्यो, 75 लाखले पैसा पाउने भइहाल्यो, त्यसपछि गएर तपाईँलाई शान्ति र स्थिरता हुने भयो भने जनताले त्योभन्दा अर्को चिज के खोजेको छ? मैले त अर्को चिज देखेको छैन। शान्ति र स्थिरता र तपाईँ आत्मनिर्भर, जुन 5वटा चिज भनेको छु, खान, लाउन, बस्न र शिक्षा र स्वास्थ्य, यति हरेक परिवारको चाहिँ सुनिश्चित भयो भने अनि को सडकमा जान्छ? अहिले भारतमा सबै चिज मोदीले दिएको छ र त त्यहाँ कहिले पनि सडकमा जाँदैन त युवा।
अब भनेपछि नेपालमा दुईवटा शक्ति ध्रुवीकरण हुने भयो, एउटा 12 बुँदेको विकल्प खोज्नेहरू अनि एउटा 12 बुँदे पक्षकै मान्छेहरू। अब अहिले चुनावमा जो जो दलहरू होमिएका छन् तिनीहरू 12 बुँदे पक्षकै भनेर देखियो। अब जो जो यो चुनाव भान्नुपर्छ, चुनाव हुन हुँदैन भनेर लागेका छन्, यिनीहरू चाहिँ 12 बुँदेको विकल्प खोज्नेहरू होइन त?
होइन, चुनाव भाँडेको होइन, चुनावलाई दिशा दिनलाई यो आन्दोलनहरू भइराखेको छ। यसलाई यसरी लिनुहोस्, यसले सही ट्र्याकमा ल्याइदियो होइन। तपाईँलाई सनातनी राष्ट्र भयो, सर्वपक्षीय संविधान बन्यो भनेपछि बाहिरको त तपाईँको हस्तक्षेप भएन नि त। अहिलेको आन्दोलन भनेको यो व्यवस्था, पुरानो व्यवस्था, जस्तो राणा व्यवस्था हामीले फाल्यौँ, फेरि राणा व्यवस्था आयो त,
आएन,
के अरे पञ्चायती व्यवस्था फाल्यौँ, फेरि आयो त।
आएन।
अब यो गणतन्त्र व्यवस्था बिना संविधानको व्यवस्था,
गणतन्त्रको व्यवस्था फ्याँकेपछि ल्याउने भनेको अझै उन्नत गणतन्त्र हो कि?
त्यो उन्नत गणतन्त्र भनेको यो गणतन्त्रै होइन त, सक्कली गणतन्त्र चाहिँ ल्याउन खोजेको। जहाँ जस्तो अहिले गगनकै कुरा आउँछ, उसले नातागोतालाई नदिने भनेको छ टिकट है, आफ्नो ससुरालाई दियो, आफ्नो काका ससुरालाई दियो, अरू कस कसलाई दुई तिन तिन चारजना आफ्नो नातेदारलाई टिकट दिएको छ। भनेपछि यो त कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गो भने जस्तो यो व्यवस्थामा परिवर्तन आएन, तपाईँको यो समानुपातिक भएन भनेदेखि त तपाईँले डाइरेक्ट चुनावबाट आउनु पर्यो, प्रत्यक्ष चुनावबाट आउनु पर्यो, हो कि होइन? त्यो आउँदाखेरि त जनताले जसलाई चुन्छ एउटै परिवारको 10 जनालाई भोट दियो भने पनि त्यसमा त बोल्ने ठाउँ भएन।
तपाईँले यो हर्क साम्पाङलाई पनि तपाईँले हेर्नुपर्छ हेर्नुपर्छ भन्नुहुन्छ। हर्क साम्पाङको पनि स्पष्ट धारणा आइसकेका छ यो विषयमा। जस्तो अहिलेको एकदमै विवादित विषय, सबैले चासो गर्ने प्रश्न गर्ने विषय भनेको हर्क साम्पाङले त घोषणापत्रै निकालिदिइसकेको कारणले, पार्टीको मूल एजेन्डा निकालिदिइसकेको कारणले चाहिँ हिन्दू राष्ट्रमा चाहिँ कसैलाई धर्म परिवर्तन गर्नको लागि करकाप नगर्ने, धर्मनिरपेक्षता नै रहने भन्ने कुरो छ उहाँको। अनि त्यसपछि यो समानुपातिकमा पूर्ण समानुपातिकको कुरा उठाउनु भएको छ उहाँले। भनिसकेपछि त यो दुइटै कुरो त यही व्यवस्था अन्तर्गतकै कुरा हो। व्यवस्था अहिले भएको बाह्र बुँदे व्यवस्थामा पनि त्यही नै हो। के परिवर्तन खोज्दैछ हर्क साम्पाङले पनि? सत्ता परिवर्तन मात्रै खोजेको छ, व्यवस्था परिवर्तन त खोजेको छैन पक्कै पनि।
अगर त्यो हो भने मैले त हेरेको छैन, हो कि?
त्यो छ उहाँको घोषणापत्रमा, एजेन्डामा प्रष्ट रूपमा लेखेको छ।
अगर त्यो छ भने पहिले कस्तो हुन्थ्यो भने हिजो आज त्यस्तो मसीको कलमले लेख्दैन क्या, सबैले डट पेनले लेख्छ, हो कि होइन? त्यस कारणले मसीलाई सुकाउनु पर्दैन। पहिले हाम्रो टाइममा कस्तो हुन्थ्यो भने हामी मसीले लेख्थ्यौँ, हो कि होइन? कहीँ बेसी मसी भयो भने त्यसलाई सुकाउनु पर्यो, अनि ब्लटिङ पेपर हुन्छ क्या, ब्लटिङ पेपरले सुकाउँथ्यो। त्यसो भए हर्क ब्लटिङ पेपर मात्रै हुन्छ। ब्लटिङ पेपर भनेको के हो भनेदेखि यो जुन बालेनहरूको भोट चाहिँ सुकाउने रूपमा बालेनलाई प्रयोग गर्छ, हर्कलाई प्रयोग गर्छ।
हर्कलाई भोट काट्न मात्रै आएका हुन्।
त्यो गर्नलाई पनि त्यो हुन्छ होला, मेरो त्यो चाहिँ गलत गरेको छ हर्कले। अगर त्यो गरेर पुरानै व्यवस्थामा उसलाई यो चिज मैले त
उहाँले अर्को कुरा चाहिँ के पनि राख्नु भएको छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्नुभएको छ र सांसद मन्त्री बन्न नपाउने, यदि म सांसदहरू मन्त्री बन्ने चाहना राखे भने स्वतः सांसद पद निलम्बन हुने, यस्ता यस्ता कुराहरू समावेश गर्नुभएको छ उहाँले। अरू अलिकति नयाँ भनेको चाहिँ
अनि उहाँ चाहिँ प्रधानमन्त्री कसरी हुने अब?
अब सायद यो चोटि त गएर यदि उहाँले बहुमत ल्यायो भने त्यो व्यवस्था बनाउने होला, उहाँ गएर परिवर्तन गरेर संविधान संशोधन गरेर।
त्यसो मैले भनिहालेँ नि, यो हर्कको के पार्टी अरे, श्रम संस्कृति पार्टी, यो जुन नयाँ परिवर्तन आउँछ त्यहाँ जुन मसी सुकाउनु पर्यो भने त्यो ब्लटिङ पेपरको काम गर्छ, अरू केही पनि काम लाग्दैन।
श्रम संस्कृति पार्टी, अरू केही काम लाग्दैन।